यो आन्दोलन, यो प्रतिगमन नसचिँदासम्म, यो प्रतिनिधि सभा विघटनको प्रतिक्रान्तिकारी कदम नसचिँदासम्म रोकिने छैन। लडाईँ त हामीले जितिसक्यौँ। हिजो जनयुद्धको बेलामा या जनआन्दोलनको बेलामा मैले हिसाब गर्थे, पहिला विचार, राजनीति, जनभावना अनुसार योजना बन्यो कि बनेन र हामी जनतासँग जोड्यौँ कि जोडिएनौँ भन्ने कुरालाई बडो गहिरो गरी विचार गर्थे मैले र योजना बनाउँथे। जनतासँग जोडिने योजना बनिसकेपछि लडाईँ लड्नुभन्दा अगाडि नै हामीले जित्यो भन्थे मैले, हामीले जित्छौँ। अहिले पनि मैले भनेको छु, हामीले लडाईँ जिति नै सक्यौँ। कमरेडहरू र मित्रहरू, हामीले जित्यौँ। किन जित्यौँ त? हामी जनताको साथमा भयौँ, केपी प्रतिगमनकारीको साथमा भए, उनले लडाईँ हारे, हामीले लडाईँ जित्यौँ। लडाईँ जितको सबभन्दा ठुलो आधार भने जनतासँग को छ, लोकतन्त्रको पक्षमा को छ, समाजवादको पक्षमा को छ, कम्युनिस्ट पार्टीको सिद्धान्त विधि विधानको पक्षमा को छ, त्यसले जित्ने कुरा हो। हामीले जित्यौँ। अझ अहिले त अझ दृढताको साथ हामीले भन्न सक्ने कुरा के छ भने, यो कदमका विरुद्ध के प्रतिपक्ष, के सदनमा भएका राष्ट्रिय दलहरू, के हिजोका प्रधान न्यायाधीश, न्यायाधीश, अधिवक्ताहरू, के आजका बुद्धिजीवीहरू, सङ्घ संस्था कहिले 22वटा, कहिले 25वटा, कहिले 54वटा सब खडा भएका छन्। यो अलोकतान्त्रिक छ, असंवैधानिक छ र अब देशभरिको जनताले बुझिसकेको छ कि यो अलोकतान्त्रिक, असंवैधानिक, निरङ्कुश कदम हो, यसलाई सच्याइ नै पर्छ भन्ने छ।